किनकि एउटा स्रष्टाले एउटा पुस्तक लेख्दाखेरि वर्षौँ लगाएर महिनौँ अनुसन्धान गरेर लेखेको पुस्तकमाथि कुनै एउटा व्यक्तिलाई बोलाइन्छ अनि त समालोचना गर्नुहोस्, तपाईँले समीक्षा गर्नुहोस् भनिन्छ। त्यो चाहिँ एकदमै भ्रमपूर्ण भनाइ हो जस्तो लाग्छ मलाई, किनकि उहाँले वर्षौँ लगाएर लेख्नु भएको पुस्तकमाथि हामीले समीक्षा गर्न चाहिँ सकिँदैन। केही आफ्ना भनाइहरू हुन्छन् होला त्यहाँ, त्यो गरिन्छ। त्यस कारणले गर्दा आजको यो गुरुङ पर्यावरणीय पुस्तकमाथि मेरा केही भनाइहरू, म समीक्षा भन्दिनँ, मेरा केही भनाइहरू चाहिँ म राख्न चाहन्छु। म थोरै यसको हामी गुरुङ पर्यावरणीय गीतको कुरा गरिराख्दाखेरि थोरै यसको पृष्ठभूमितर्फ चाहिँ म जान चाहन्छु। यो पर्यावरणको शब्द कहाँबाट आयो? पर्यावरणीय शब्द आज हाम्रो पहिले इन्द्रबहादुर गुरुङ बाबाले यसरी पुस्तकमा ल्याउँदै गर्दाखेरि यो कुरा चाहिँ कहिलेबाट आएको थियो त, थोरै त्यसलाई चर्चा गरेर अनि हाम्रो गुरुङको संस्कृति, यसको चाहिँ प्रकृतिसँग यसलाई कसरी जोडिएको छ भन्ने कुरामा चाहिँ म प्रवेश गर्छु। यदि बोल्दै गर्दाखेरि कहीँ कतै मेरो अलिकति यो फ्लुएन्स अलिक फास्ट हुन्छ, म सकेसम्म ढिलै बोल्ने चाहिँ प्रयास गर्छु। जस्तो यो पर्यावरणीय भन्ने शब्दले चाहिँ हाम्रो यो सिङ्गो एउटा धरतीलाई चाहिँ जनाउँछ र यसलाई हामी भन्दाखेरि अङ्ग्रेजीमा चाहिँ जुन एउटा इको क्रिटिसिजम शब्द नै यसको चाहिँ जुन इकोलोजिकलको रूपमा चाहिँ संक्षिप्त रूपमा चाहिँ यो आएको छ भने यसलाई बुझाउनको लागि चाहिँ नेपालीमा चाहिँ पर्यावरणीय भन्ने शब्द चाहिँ आएको छ। र विशेष गरी यसलाई चाहिँ 1996तिर हामी पुग्यौँ भने यो ग्लोट फ्लेटी भन्नेले चाहिँ यो पर्यावरणको परिभाषा गर्दै उहाँले चाहिँ के भन्नुभएको छ भने यो पर्यावरण चाहिँ विशेष गरी समुदायसँग अन्योन्याश्रित सम्बन्ध भएर आएको हुन्छ। समुदाय भन्ने बित्तिकै हामी गुरुङ समुदाय अर्थात् कुनै भेगमा बस्ने अरू समुदाय, पर्यावरण र समुदाय एक आपसमा कसरी अन्योन्याश्रित छ भन्ने कुरालाई चाहिँ यो 1996तिर आएको कुरा हो। त्यो भनेको अस्ति भर्खरै हो। हामी त अहिले 2022मा छौँ। 96 भनेपछि 97, 98, 1900, 14 वर्ष त्यताको यताको 22 वर्ष गर्दा 30-40 वर्षको अवधि हुन आउँछ। र यसले चाहिँ ठ्याक्कै पर्यावरण शब्दले चाहिँ हाम्रो यो प्रकृति र संस्कृति, विशेष गरी हाम्रो पृथ्वीको पर्यावरणलाई चाहिँ जनाउँछ भने यसको समालोचना कसरी गर्ने भन्ने बारेमा चाहिँ ब्यारीले सन् 1910मा उहाँले के भन्नुभएको छ भने हामीले जस्तै गुरुङ पर्यावरणीय किताबको चाहिँ समीक्षा गऱ्यौँ भने त्यो किताबलाई समीक्षा गर्दा चाहिँ एउटै आधार चाहिँ छैन, यसका विभिन्न आधारहरू छ। किनकि यो भनेको त समुदायसँग जोडेर आएको हुन्छ नि त। गुरुङ समुदायको छुट्टै हुनसक्छ, अमेरिकन सरी त्यहाँको कालो जातिहरूको छुट्टै किसिमको हुनसक्छ, एसियनहरूको एउटा छुट्टै संस्कृति हुनसक्छ। त्यस कारणले गर्दा यसको छुट्टै छुट्टै चाहिँ यसको चाहिँ आधार हुन्छ। एउटै किसिमले चाहिँ यसलाई चाहिँ हामीले चाहिँ व्याख्या गर्न सक्दैनौँ भनेर उहाँले चाहिँ यसको सिद्धान्तको कुरा गर्नुभएको छ। अब अलिकति हामी यो नर्वेली जुन एउटा दार्शनिक छन् आरसी नाइट्सले चाहिँ सन् 1973मा के भन्यो भने विशेष गरी हामी मानव जातिहरूलाई चाहिँ आफ्नो धरतीप्रति, हाम्रो यो पृथ्वीप्रति चाहिँ कसरी विवेकशील गराउने त? आज यदि पृथ्वीमा सबैभन्दा बढी चाहिँ एउटा हानिकारक व्यक्ति कोही छ भने त्यो मान्छे हो, मानव हो। र पृथ्वीलाई सबैभन्दा खतरा छ भने त्यो मानवबाट छ। त्यसमा कुनै जीवजन्तु, त्यो हतियारहरू भनेको कुरा चाहिँ त्यो मानवबाट नै आएको हुन्छ। र हामीले अलिकति सम्झिँदै गर्दाखेरि यो पर्यावरणीयमा जुन एउटा चुनौती आएको चाहिँ जुन यो युरोपमा जुन औद्योगिकरणको सुरुवात भयो त्यति बेलापछि चाहिँ विश्वमा धेरै उद्योग कल कारखानाहरू खुलिसकेपछि, पर्यावरणीय विनाशहरू भइसकेपछि त्यति बेला चाहिँ रुसोको एउटा भनाइ आएको थियो, प्रकृतितर्फ फर्कनु। उनले त्यति बेला यो कुरालाई ल्याएका थिए। त्यसैसँग हामी अलिकति अगाडि बढेर हेऱ्यो भने अर्थशास्त्रको क्षेत्रबाट माल्थसले पनि विशेष गरी जीव र प्रकृतिलाई सँगै जोडेर हेरेका छन्। डार्विनले पनि मानव र मानवेतर प्राणीहरूको सम्बन्धलाई चाहिँ सँगै कनेक्सन गरेर त्यसलाई हेरेका छन्। मान्छेको सम्बन्ध र मान्छे बाहेककोहरूको प्रकृतिको बिचको सम्बन्ध कस्तो हो त भनिसकेपछि ठ्याक्कै यसको चाहिँ हामी कहाँनिर बिन्दुमा पुग्छौँ भने 1970को दशकपछि मात्रै यो पर्यावरणीय सिद्धान्तको बारेमा चाहिँ चर्चा हुन थालेको हो। आजभन्दा 52 वर्ष अगाडिदेखि पर्यावरणीय सिद्धान्त सुरु हुन थालेको बल्ल 52 वर्ष भयो। 1970को कुरा म गर्दैछु र अहिले हामी 2022मा छौँ भने हाम्रो गुरुङहरूको प्रकृति अथवा जल, जमिन र जङ्गलसँगको सम्बन्ध कति सय वर्ष अगाडि, यो निकै गम्भीर कुरा हो। मैले अहिले पश्चिमाको जुन एउटा विद्वानहरूले भन्नुभएको कुरालाई यहाँ किन जोडिरहेको भने उहाँहरूले अस्ति भर्खरै 52 वर्ष अगाडिदेखि बल्ल यो सिद्धान्त ल्याउँदै हुनुहुन्छ भने त हाम्रो गुरुङ समुदायको बिचमा अथवा हाम्रो गुरुङ पर्यावरणीय गीत भन्ने त आजभन्दा सयौँ हजारौँ वर्षदेखि हाम्रा पिता पुर्खाहरूले मान्दै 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 जोगाउँदै जोगाउँदै ल्याउनु भएको हो नि त। तर आज खुसी हुने कि विडम्बना भन्ने, प्राज्ञ पौडी इन्द्रबहादुर गुरुङ जस्तो व्यक्तित्व गुरुङ समुदायले नपाएको भए यो विषय त एउटा गर्वमै हराएर जाँदो रहेछ नि। र मलाई खुसी यस कारण पनि छ कि मैले यो पुस्तक चाहिँ सुरेन्द्र मान घलेज्यूलाई, भाइलाई अस्ति पनि भनेको थिएँ, म प्रज्ञामा गएको थिएँ, त्यहाँ मलाई माया ठकुरी दिदीले लगभग 3।
हप्ता अगाडि मलाई उहाँले यो उपहारमा दिनुभएको थियो र मैले घरमा ल्याएर मेरो लाइब्रेरीमा राख्दा चाहिँ सबैभन्दा माथि चाहिँ गुरुङ पर्यावरणीय गीत भन्ने पुस्तकलाई राखेको थिएँ, किनकि मलाई यस्तो लागिरहेको थियो कि अहिलेको मेरो अध्ययनमा नि म एकदम यो इकोलोजिकल यो पर्यावरणीयलाई चाहिँ हेरिरहेको थिएँ भने यो त एकदमै खोजिरहेको पुस्तक, यति महत्त्वपूर्ण गहन पुस्तक चाहिँ आयो, कमसेकम नेपालको प्रज्ञा प्रतिष्ठानले यसलाई प्रकाशन गर्यो। र अहिले म यो हलमा बसिराख्दाखेरि मलाई यस्तो अलिकति फिल के भइरहेको थियो भने अघि जस्तो हाम्रो विनोद दाई बोल्दै हुनुहुन्थ्यो, यो पुस्तकलाई यसरी कुनै एउटा समाजको दायराभित्र सङ्कुचित गरेर चाहिँ सार्वजनिक गर्नुभन्दा पोखराका विभिन्न जिम्मेवार साहित्यिक सङ्घ संस्थाहरू हामीहरू थियौँ, प्रज्ञा प्रतिष्ठानहरू थियो, यसले चाहिँ अलिकति बृहत्तर मासमा गर्न पाएको भए यो कुरा चाहिँ सबैले अझै सुन्न पाउँथे। किनकि हाम्रो भाइ छोराछोरी चेलीबेटी भनेको समाजभित्र हामी जहिले पनि छौँ र गुरुङहरूको अहिलेसम्म भएकै सबैभन्दा हाम्रो चाहिँ अलिकति हामी पछाडि परेको पनि हाम्रो पुस्तकहरू लेखिन्छन्, गुरुङहरूको हामी लेखकहरू छैन छैन भनिराख्दाखेरि धेरै नै लेख्छौँ कि, तर लेख्दै जाँदाखेरि इन्द्रबहादुर बाबा जस्तोको उहाँहरू जस्तो व्यक्तित्वको कृतिलाई पनि हामीले एउटा समाजभित्र चाहिँ सङ्कुचित हिसाबले चाहिँ राखिएको जस्तो देखिन्छ। त्यो कारणले गर्दाखेरि बजारमा पुस्तक खोज्यो नपाइने। तर अहिले के भयो, जस्तो तपाईँको अब गुरुङ पर्यावरणीय यो पुस्तक चाहिँ हामीले कहाँ पाउँछौँ भने नेपालभरि पाइन्छ, कहाँ जाने त भन्दा प्रज्ञा प्रतिष्ठानमा सम्पर्क गर्नुहोस् न भनेपछि हामी त्यहाँ गएर कहीँ नपाए पनि लाइब्रेरीबाट पाउँछौँ। अब त्यसबाहेक अरू यदि बाबाको परिवारले कसैले व्यक्तिगत रूपमा निकालेको पुस्तक छ भने त्यो खोज्न निकै गाह्रो हुँदो रहेछ। त्यस कारणले गर्दा हामीले यो पक्षलाई पनि आउँदा दिनमा चाहिँ यो समुदायले विशेष गरी त्यसलाई चाहिँ ध्यान दिनुपर्छ होला। म यति भन्दै अब म पुस्तकमा प्रवेश गरेँ। हामीले गुरुङ पर्यावरणीय गीतको पुस्तकलाई हेर्दाखेरि 5वटा अध्यायमा हेर्न सक्छौँ। म चाहिँ त्यो अध्यायमा प्रवेश गर्नुभन्दा अगाडि हामी गुरुङ त जहिले पनि प्रकृतिसँग, हाम्रो संस्कृति र प्रकृतिसँग एकदमै निकट भएर रहेका हुन्छौँ र हाम्रो त्यहाँ हरेक हाम्रो जन्मको कर्मकाण्डदेखि लिएर मृत्युसम्मका हरेक खुसी, सुख दुःख अथवा शुभ कर्म अशुभ कर्ममा चाहिँ हाम्रो सबैमा चाहिँ हाम्रा प्रकृतिसँग सम्बन्धित गीतहरू जोडिएर आउँछन् र यी गीतहरू आजसम्म चाहिँ एकदमै छताछुल्लो रहेर यसलाई सङ्कलित नगरेको किसिमले छ भन्ने सुनेको, तर यसलाई चाहिँ प्रयोगमा नल्याइएको, पुस्तकको एउटा लिखित रूपमा चाहिँ नल्याइएको कारणले गर्दा हामीले त्यो पाएका थिएनौँ। र अहिले यसलाई कतिपय अवस्थामा फेरि सबै कुरा चाहिँ अगाडि आएर गौरी तमुले भनिदियो भने तपाईँहरूले फेरि पुस्तक पढ्न अल्छी गर्नुहुन्छ नि, त्यो भएर म चाहिँ थोरै थोरै कुराहरू त्यही मात्रै यसलाई जोड्दै जान्छु। जस्तै यसको 5वटा अध्याय छ। पहिलो अध्यायमा चाहिँ विभिन्न तीर्थस्थलहरूको भ्रमण जाँदा गाउने गीतहरू भन्ने एउटा शीर्षक छ। निकै लामा लामा गीतहरू छन् त्यहाँ। हामी जस्तै यसमा एकदमै त्यो के दिएको छ भने दुध पोखरीको भ्रमणमा जाँदाखेरि गाउने गीत छ। अनि त्यहाँ जाँदाखेरि एउटा गाउँदाखेरि ठ्याक्कै एउटा मलाई चाहिँ शब्द पदावली चाहिँ याद भयो। हाम्रो त्यहाँको सिल्दो नाल्दोहरूलाई चाहिँ हामी प्रे गर्छौँ, सरी त्यसलाई प्रार्थना गर्छौँ नि त, हामीलाई टाउको नदुखोस्, पेट नदुखोस् भनेर जुन प्रार्थना गर्छौँ नि, त्यो भनेको चाहिँ के हो भने हामीहरू गुरुङहरूले चाहिँ प्रकृतिलाई एउटा भगवान मानेको छ, देवता मानेको छ। हामी कुनै एउटा मूर्तिलाई भन्दा प्रकृतिलाई नै भगवान मानेका छौँ र हामीलाई त्यति विश्वास छ कि हाम्रो सिल्दो नाल्दोहरू पनि हामी पूजा गर्छौँ, हामीलाई कुनै अस्वस्थ नहोस् प्रकृति, तपाईँले हामीलाई दिनुभएको यो स्वस्थ जीवन, सुन्दर जीवनमा अझै सुन्दरता होस् भनेर हामी त्यो वर माग्छौँ। त्यो वर चाहिँ चेलीबेटीहरूको माध्यमबाट मागेको चाहिँ त्यहाँ देखाइएको छ। त्यसै गरी हामी दोस्रोमा गयो भने चाहिँ विभिन्न ठाउँमा फुल्ने फुलहरूको वर्णन, जस्तो तपाईँले यो पर्यावरणीय गीतको जुन विषय सूची अगाडिको तालिका सुरु नहुँदै अगाडि हाम्रो उपकुलपतिज्यूको तपाईँहरूले त्यहाँ लामो एउटा समीक्षकीय लेख जस्तो छ, त्यो पढ्नुभयो भने यस्तो लाग्छ कि यति हजारौँ फुलहरूको नाम छ गुरुङहरूसँग सम्बन्धित भएर आउने ती यस्ता खालका फुलहरू, यस्ता खालका जडीबुटीहरू, बोट बिरुवाहरू जो हाम्रो जीवनसँग हाम्रा विभिन्न रोग व्याधिहरूलाई उपचार गर्नेदेखि लिएर हाम्रा मर्दा पर्दा हामीले बनाउने त्यो मान्छे बित्दाखेरि बनाउने जुन चाहिने त्यो भ्ल बनाउँदाखेरि चाहिने सबै सामग्रीहरू त हामीले प्रकृतिबाट नै लिन्छौँ नि त। ती सबै कुराहरू चाहिँ यसमा आएको छ। अध्याय 2 मा उहाँले त्यसरी राख्नु भएको छ। त्यसै गरी तेस्रो अध्यायमा पनि त्यही फुलहरूकै वर्णन आएको छ भने चौथो अध्यायमा गएर हामी संस्कारगत गीतहरूका चाहिँ कुरा गर्छौँ। संस्कार भन्ने बित्तिकै हाम्रो बालबालिका जन्मिँदाखेरि गाउने गीत अथवा फुटफुटे हुँदाखेरि गाउने गीत अथवा मृत संस्कारमा गाइने गीतहरू, र ती गीतहरू गाउँदाखेरि त्यहाँ प्रयोग हुने जति पनि सामग्रीहरू छन् ती चाहिँ प्रकृतिसँग सम्बन्धित भएर हामीले प्रयोग गरेका छौँ भन्ने कुरामा चाहिँ उहाँले चाहिँ त्यहाँ ल्याउनु भएको छ। अब त्यस पछाडि गएर मलाई एकदमै रमाइलो लागेको चाहिँ पहिलो अध्यायकै जुन यो खर्क खर्चनीको गीत भनेको छ, त्यहाँ चाहिँ त्यो चेलीबेटीहरूले आफ्नो माइतीहरूसँग सोधेको छ कि त्यो फलाना जङ्गल कस्तो हो नि बाबा हो भन्दा नि बाबाले चाहिँ पुरै त्यो जङ्गलको नामहरू भनिराख्नु भएको छ। अनि त्यहाँ चाहिँ त्यो जङ्गलहरूको नाम आउँदाखेरि चाहिँ त्यहाँ घनपोखरादेखि लिएर नायौँ, त्यसै गरी भुजुङ, घले गाउँहरू, पसगाउँहरू सबै यस्तो लाग्छ कि हामी त्यो लमजुङको भेग क्षेत्र म पनि केही घुमेको छु। गत वर्ष मात्रै म बाबाको गाउँमा पनि पुगेको थिएँ, आमासँग भेटेर उहाँसँगै फोटोसोटो खिचेर आएका थियौँ, आसजी हामीहरू सँगै भेट भएको थियो। अनि मलाई एकदम त्यहीँ पुगेको जस्तो फिल कुराहरू सबै त्यो। अनि त्यो जङ्गल चाहिँ कस्तो रहेछ भने आजभन्दा सयौँ वर्ष अगाडिदेखि पनि यदि आज गण्डकी भेग क्षेत्रको जङ्गल संरक्षित छ भने त्यो गुरुङहरूको चाहिँ एउटा प्रकृति पूजक, प्रकृति पुजारी हामी गुरुङहरूकै कारणले गर्दा छ। र त्यसमा चाहिँ एउटा मातृशक्ति पनि सँगै जोडिएर आउँछ। यदि त्यो ठाउँमा आज प्रकृतिसँग अथवा पर्यावरणलाई माया नगर्ने, हाम्रो यो संस्कार यो संस्कृति त्यसरी नभएको भए, त्यो ठाउँमा अरू भएको भए चाहिँ त्यो संस्कृति अहिलेसम्म त्यो प्रकृति जीवन्त रहने थिएन। अब हामीले जस्तो अस्ति मैले केही न्युज पढेँ, सिक्लेसतिर कति सय रोपनी जग्गा बिक्री भइसक्यो होइन। त्यसले गर्दा त्यहाँको चाहिँ त्यो जुन पर्यावरणीय क्षेत्रमा पर्ने असर चाहिँ एकदम निकै खतरनाक डेन्जरस छ। त्यो चाहिँ हाम्रो अहिलेको पुस्ताले विचार गर्नुपर्ने कुरा चाहिँ के हो भने एउटा पुस्तकमाथिको समीक्षा मात्रै होइन, हामी पर्यावरणीय गीतको यो समीक्षामा बोल्दै गर्दा म पनि एउटा जिम्मेवार नागरिक भएको हैसियतले गर्दा चाहिँ के भन्न चाहन्छु भने भोलि हाम्रो सिक्लेसतिरको हाम्रो माथि चाहिँ तपाईँको त्यो लमजुङको माथितिरको गाउँहरूको जब त्यो जग्गाहरू बिक्री हुँदै जान्छ नि, त्यहाँ जब उद्योग कल कारखानाहरू खोल्दै गइसकेपछि त्यहाँका हाम्रो चाहिँ प्रकृतिहरू हाम्रा संस्कृतिहरू बिस्तारै नष्ट हुँदै जान्छन् र त्यसले पर्यावरणलाई नै विनाशको बाटोतर्फ डोर्याउँछ। यसतर्फ चाहिँ हाम्रो अहिलेको एकदम सचेत वर्गहरूले पैसाको लागि तुलना गरिँदैन, किनकि संस्कृति भनेको आजभन्दा सयौँ हजारौँ वर्षदेखि डोरिँदै डोरिँदै आएको हो नि त। र हाम्रो त जीवनको समग्र पद्धति भनेको संस्कृति हो र संस्कृति बिना त हामी अधुरो छौँ, अपुरो छौँ। जति बेला यो संस्कृति र प्रकृतिमाथि दोहन सुरु हुन्छ त्यस पछाडि हामी सबैको अस्तित्व सकिन्छ। त्यस पछाडि तपाईँ मानव भन्नु रहेन, हामी मानव भन्नु रहेन र विशेष गरी तपाईँको त्यो अझै कम्युनिटीसँग समुदायसँग सम्बन्धित भएर आउने कुराहरू चाहिँ त्यति बेला सकिन्छन्। अब जस्तो यो एउटा त्यहाँ मिथको प्रयोग भएको छ, यो सिक्लेस इलाकाको वर्णन गरिएको चिली खोला भन्ने त्यहाँ गीत छ। त्यहाँको एउटा मिथ चाहिँ मलाई एकदमै सम्झना योग्य, एकदमै रमाइलो पनि लाग्यो। त्यहाँ एउटा के प्रसङ्ग आएको छ भने त्यो जस्तो एउटा टिटिपा भन्ने एउटा पाखा, हामी त मधेसतिर, म त मधेसमा जन्मेको गुरुङ है, मेरो पुर्ख्यौली त तनहुँ, तर म जन्मेर हुर्केको गैँडाकोट नवलपरासी। अनि हाम्रो मधेसतिर चाहिँ त्यो पाखा भनेपछि अलिक घिन मान्ने, त्यो खाँदैन कि फालिन्छ। जस्तो सिक्लेसमा चाहिँ एकदमै त्यो औषधिको रूपमा चाहिँ प्रयोग गरिँदो रहेछ टिटिपा भन्ने। अनि त्यो एउटा प्रतिबिम्ब जुन एउटा मिथकलाई यस्तो प्रतिबिम्बात्मक रूपले प्रयोग गरेको छ कि जब त्यो टिटिपालाई चाहिँ पछारेर 3-4 पटक ढुङ्गामा पछारेर मारिसकेपछि त्यहाँ एउटा प्रसङ्ग आएको छ कि अनि त्यो टिटिपालाई काट्ने बेलामा त्यो खुकुरीको दाँतै झरेको, अनि खुर्सानी त्यो उ गर्ने बेलामा खोज्दा त्यो सिलौटै नपाएको, अनि तपाईँको त्यो जस्तो यस्तो फड्को मार्छु भनेर हिँड्दाखेरि चाहिँ खाल्टोमा परिगएको, अनि फेरि तपाईँको उता सिस्नोको झ्यालमा लडिगएको, यस्तो ठुलो बिम्ब छ यहाँ। जब हामीले, किनकि मान्छेको मात्रै धरती होइन नि, पर्यावरण भनेको त हामी सबैको साझा घर हो कि। मान्छेले यस्तो सोचिरहेको छ कि यो मेरो मात्रै घर हो भनेछ। जब उसले प्रकृतिको त्यो जीवमाथि आक्रमण गरेको छ, पाखालाई मारेको छ नि, त्यो मारिसकेपछि उसलाई पनि त्यस्तै अशुभ भएको छ, विनाशतर्फ लगेको छ कि मान्छेलाई। हो, यसले के जनायो त भन्दाखेरि हामीले त्यस्तो गर्नु हुँदैन। प्रकृति भनेको सबैको साझा घर हो। यहाँको सबै प्राणीहरू, वन जङ्गल, किरा फटेङ्ग्रा, पुतली सबैको समान रूपमा बाँच्न पाउने अधिकार छ र त्यसको संरक्षण गरिनुपर्छ भन्ने चाहिँ त्यो थोरै दुईवटा लाइनलाई चाहिँ मलाई त्यसरी चाहिँ क्लिक गर्यो, मैले चाहिँ त्यसरी बुझेँ। अब त्यस्तै गरी यो उहाँले विभिन्न ठाउँहरूको घुम्न जाँदा यो मनाङको, पाल्पाको, काठमाडौँको हेर्नु घुम्दै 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 लगेर यो पर्यावरणीय गीत पढ्दा त यस्तो लाग्छ कि तपाईँ लमजुङको अब गिलुङको त्यो पर्यावरणमा हुँदै हुँदै हामी कहिले मनाङ पुग्छौँ, कहिले उता हामी पाल्पा पुग्छौँ, कहिले हामी काठमाडौँ पुग्छौँ, यस्तो लागिरहन्छ कि एउटा पुस्तकभित्र बसेर हामी नेपालभरि घुमिरहेका छौँ र त्यसलाई सङ्केन्द्रीकरण गरेर ठ्याक्क त्यो आउँदाखेरि चाहिँ फेरि कहाँ आउँछ भने गण्डकी भेग क्षेत्रमै हामी चाहिँ आइपुग्छौँ। र अब मैले धेरै कुराहरू चाहिँ भन्न छैन होला, जस्तो त्यहाँ माया प्रीतिका गीतहरू पनि छन् र हामी चाहिँ माया प्रीतिको गीत गाउँदा नि अटोमेटिकली हामी चाहिँ गुराँसको फुल, लालुपाते फुल भन्ने बित्तिकै त्यो फुलहरू, वनहरू, प्रकृतिको हामी चर्चा गर्छौँ। त्यो भनेको चाहिँ स्वतः हामी पर्यावरणसँग जोडिएका हौँ। र म अब दुईवटा कुरा भन्छु। र अहिले पर्यावरणलाई सबैभन्दा चुनौती भनेको पुँजीवाद र मार्क्सवादले छ। जब हामी जहाँ पनि पैसाका दृष्टिकोणले हेर्छौँ, अर्थका दृष्टिकोणले हेर्छौँ, प्रकृति मास्न खोज्छौँ, त्यहाँनिर चाहिँ एकदमै परिदृश्य चाहिँ डरलाग्दो देख्न सक्छौँ। र म भन्छु पर्यावरण जहिले पनि नारीवादसँग जोडिएर आउँछ। नारीवाद भनेको हामी आमाहरूसँग जोडिएर आउँछ हो। र प्रकृतिलाई सधैँ दोहन कसले गरेको छ भने प्रकृति संस्कृति भन्दिनँ म, प्रकृति र महिलामाथिको दोहन चाहिँ पितृसत्ताले गर्छ। पितृसत्ता भनेको बुवाहरूले गर्नुहुन्छ, किनकि आमाहरूले त गमलामा फुल रोप्नुहुन्छ, आमाहरूले त जङ्गलमा जाँदा घाँस काट्दा पनि हामी त यो बिरुवा यो बोट चाहिन्छ भने जोगाएका हुन्छौँ। जति आमाहरू यसमा सचेत हुनुहुन्छ नि, आज त्यो गण्डकी भेग क्षेत्रको प्रकृति जति जीवन्त भएर बाँचेको छ नि, त्यसमा आजसम्म हाम्रो आमाहरूको योगदान छ। किनकि बाबाहरूले उस्तै पढे हामी त धेरै पल्टने परिवारबाट आएका छौँ, त्यस कारणले गर्दा हामीलाई त्यो थाहा हुँदैन कुन बुट्यान कुन जडीबुटी हामीले कसरी जोगाउने भन्ने चाहिँ त्यो चाहिँ बुवाहरूलाई धेरै थाहा हुन्न। त्यसै पनि हाम्रो लाउरे प्रथा छ, हामी लाउरे।